तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmi party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल ढुङ्गाना सागर।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
भयो झमक्क साँझमा राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी।
भो भो कान्छा नगर आस मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर।
अब मम्मीले जतिकै माया दिनुभयो भनौँ।
ए बाबाले जस्तो मम्मीकै कुराकानी गर्न मन लाग्यो होइन।
हजुर,
मम्मी चाहिँ जस्तो मम्मी आफ्नै मम्मी हुनुहुन्छ कि हुनुहुँदैन, खास के हो?
आफ्नै मम्मी हुनुहुन्छ। अनि आफ्नै मम्मी हुँदा अब सबैको घरमा के फ्यामिली प्रब्लम त हुन्छ नि, त्यस कारणले नि छुट्टिन पर्यो होइन। उहाँले छोडेर जानुभयो अनि बाबाले नै मम्मीको जति नै माया दिनुभयो मलाई, बाबाले नै माया गर्नुहुन्छ।
मम्मीले बाबाले। नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। आज पनि हामी एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। चितवनमा छौँ हामी। चितवनमा गर्मी छ, त्यसो त 3 दिन जति भइसक्यो, 2-3 दिन जति भइसक्यो पानी पनि परेको छ र यो पानी परेर केही राहत मिलिराखेको छ चितवन वासीहरूलाई र चितवन सँगसँगै धेरै ठाउँमा पानी पनि परिराखेको छ। एकदम गर्मीले गरमाएका चितवनवासीहरूमा यतिखेर शीतलता छाएको छ। दर्शक महानुभावहरू, यतिखेर तपाईँले दृश्य देखिरहनु भएको छ, एकदम रमाइलो भइराखेको छ। यो रमाइलो यो अर्थमा कि हामीले हरियाली देखिराखेका छौँ। रोपाइँ सुरु भइसकेको छ चितवनमा, तपाईँको गाउँठाउँमा पनि रोपाइँ सुरु भइसकेको होला। वेल, अब यो कुरालाई यहीँ छोडौँ। आज हामी कुराकानी गर्न लागिराखेका छौँ, चितवनका दुई हस्तीसँग कुराकानी गर्न लागिराखेका छौँ, दुई प्रतिभासँग कुराकानी गर्न लागिराखेका छौँ। एकजना हुनुहुन्छ आशिष परियार भाइ र अर्को अन्जु विक हुनुहुन्छ। र आशिष परियार र अन्जु विक, अझ अन्जु विकको बारेमा तपाईँलाई धेरै थाहा छ, किनकि फिल्मी पार्टीबाट चाहिँ हामीले अन्जु विकलाई चाहिँ धेरै मास पुऱ्याएका थियौँ, एउटा गीत पनि हामीले निकालेका थियौँ। अन्जु विकलाई तपाईँले राम्रोसँग चिन्नुहुन्छ र धेरैले सहयोग पनि गर्नुभएको छ। अन्जु विकसँग हामी कुराकानी गर्छौँ र आशिष परियार भाइ दुवैजनासँग रहेर कुराकानी गर्छौँ। र यतिखेर भने हामी आशिष बस्ने घर, उहाँ चाहिँ उहाँको आफ्नै घर छैन, उहाँ चाहिँ दिदीको घरमा बस्नुहुन्छ। हामी आशिष भाइलाई भेट्नको लागि आइपुगेका छौँ। आशिष भाइ नजिक आउनुहोस्। आशिषजी हुन्छ, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यता क्यामेरामा हेरेर हाई गरिदिनुहोस्।
धन्यवाद। हाई,
यतिखेर चाहिँ हामी आशिष परियारलाई भेटिसकेका छौँ। अब हामी आशिष परियारसँग 2 मिनट मात्र कुराकानी गर्छौँ दर्शक महानुभावहरू। त्यसपछि हामी अन्जु विकको घर जान्छौँ। अन्जु विक र आशिष परियारसँग रहेर आजको यो हामीले कार्यक्रम गर्छौँ। आजको यो अन्तर्वार्ता हामीले लिन लागिराखेका छौँ र यो कुराकानीलाई तपाईँले अन्तिमसम्म हेरिदिनु होला र सेयर पनि गरिदिनु होला। प्रतिभावान भाइ हुनुहुन्छ। ओके आशिषजी, के छ अरू हालखबर के छ?
ठिकै छ।
अहिले कसरी चलिराखेको छ दिनचर्या?
परीक्षा छ, दिँदैछु।
परीक्षा दिइरहनु भएको छैन?
हजुर
हामी तपाईँको गाउँमा आइपुगेका छौँ। एकदम हरियाली छ गाउँ होइन, रोपाइँ चलिराखेको रहेछ।
हजुर
रोपाइँ अब कति ठाउँमा चलिराखेको छ, यहाँ चाहिँ रोपिसक्नु भएको रहेछ। एकदम यो हेर्दाखेरि एकदम आनन्द लाग्छ होइन, हरियाली छ, असार लागिसकेको छ चितवनमा है।
हजुर हजुर हजुर
ठिक छ, अरू सबै ठिक छ नि त? लामो समय भयो हामी भेट्नुभएको। ठिक छ, अब हामी अन्जु विकको घर जान्छौँ होइन। अब धेरै कुराकानी यहाँ नगरौँ। गीत पनि अन्जु सँगै गीत गाउँ है, अन्जुसँगै गीत गाउँ, अन्जु दिदीसँगै हामी कुराकानी गरौँला होइन।
हस्
दिदी भन्छु होइन तिमीले?
हजुर।
सँगै स्कुलमा पढ्नु भयो भने तपाईँहरू?
हामी सँगै पढेको थियौँ। अब बेल्सीमा 8सम्म मात्रै थियो नि त, अब आधारभूत तह सक्यो, अब 9मा गएपछि छुट्टी हो भनौँ।
9मा गइसकेपछि अहिले तपाईँ कहाँ पढ्नुहुन्छ?
नेपाल मावि।
नेपालमा पढ्नुहुन्छ होइन?
हजुर।
ओके ठिक छ। अब हामी दर्शक महानुभावहरू, अब आशिषजीलाई मैले पाएको छु, आशिषजीलाई भेटाएको छु। 3 दिन भयो मैले उहाँलाई खोजिराखेको, उहाँ कहिले कता कहिले स्कुलमा, र आज फाइनल्ली आज मैले उहाँलाई चाहिँ पाइसकेको छु। र अब हामी अन्जु विकको घरमा जान्छौँ। अन्जु विक र उहाँलाई एकै ठाउँमा राखेर चाहिँ आज हामी रमाइलो कुराकानी गर्छौँ। रमाइलो हुनेछ आजको यो भिडियो र गीत पनि हामी सुन्नेछौँ। यतिखेर चाहिँ भने हामी जान्छौँ अन्जु विकको घरतर्फ। हजुर, यतिखेर हामी आइसकेका छौँ, अन्जु विकको घरमा आइसकेका छौँ र मैले अघि भनिसकेको छु हामीसँग आज दुईजना हस्ती हुनुहुन्छ, दुईजना प्रतिभा हुनुहुन्छ, निकै मिठो गीत गाउनुहुन्छ र तपाईँले मन पराउनु भएको दुईजना प्रतिभा हुनुहुन्छ, आशिष परियार र अन्जु विक। हामी एकछिन अगाडि आशिष परियारको घरमा थियौँ, अहिले भने हामी अन्जु विकको घरमा आइपुगेका छौँ। आशिषजी पनि हाम्रो साथमा हुनुहुन्छ। आज हामी दुईजनासँग रहेर कुराकानी गर्न लागिराखेका छौँ। तपाईँले त्यो पछाडि देखिरहनु भएको छ, क्यामेराम्यान भाइलाई म त्यो अलिकति फोकस गरिदिनु होला। त्यो अन्जु विक बस्ने घर हो, त्यहाँ भाडामा बस्नुहुन्छ अन्जु विक र उहाँको आफ्नै घर छैन। मैले पटक पटक भिडियोमा भनिराखेको छु, उहाँको लागि पनि सहयोगको आवश्यक छ। उहाँ चाहिँ एउटा गीत गाएर चाहिँ आफूलाई चिनाउन चाहनुहुन्छ, तसर्थ तपाईँले सहयोग गर्न सक्नुहुन्छ अन्जु विकको लागि, आशिष परियारको लागि पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। र आज हामी दुवैजनालाई चाहिँ पाएका छौँ, दुईजना हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। अन्जुलाई पनि स्वागत छ।
धन्यवाद।
के गरेर बसिरहनु भएको थियो? हामी हिजो पनि आयौँ, हिजो कता जानुभएको थियो?
ए हिजो म साथीसँग घाँस काट्न गएको थिएँ, अनि आज चाहिँ अलि इक्जामै अनि पढेर बसिरहेको थिएँ।
घाँस काट्नु कहाँ जानुहुन्छ घाँस काट्नु?
उतातिर गएको थिएँ, उता खेततिर।
कति भनेपछि के के छ र घरमा, के के पाल्नु भएको छ?
होइन, हामीले पाल्दैन, साथीको थियो, अनि साथीले साथी जाऊँ न भन्थ्यो, अनि त्यही भएर गएको।
ए साथीको लागि घाँस काट्दैन भयो होइन? कति राम्रो मन रहेछ तपाईँको।
हजुर,
साथीले चाहिँ सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न?
उसले नि गर्छ।
के केमा सहयोग गर्नुहुन्छ?
अब सबै अब कहिलेकाहीँ सँगै आएर भाँडासाँडा माझ्ने, सँगै खाना खाने यस्तो गर्छन्। त्यस
सबैभन्दा नजिकको साथी चाहिँ कुन हो?
मेरो यहाँ सीता।
सीता हो?
हजुर,
सीताले पनि गीत गाउनुहुन्छ?
खासै गाउनुहुन्न।
गीत चाहिँ तपाईँले मात्रै गाउने होइन?
हजुर।
ओके, ठिक छ। आशिषजी, जस्तो हामीले दुवैजनालाई चाहिँ एकैचोटि अन्तर्वार्ता लिन चाहिराखेका थियौँ होइन, पाएका थिएनौँ र आज दुवैजनाको चाहिँ टाइम मिलिराखेको छ होइन। आशिष र अन्जु विक एउटै स्कुलका दुई प्रतिभा भनेर चाहिँ हामीले केही समय अगाडि चाहिँ सार्वजनिक गरेका थियौँ। भिडियोलाई चाहिँ दुवैजनाको भिडियोलाई करिब करिब 1 लाखले चाहिँ हेरिसक्नु भएको छ होइन। र त्यसपछि पनि हामीले दुवैजनालाई चाहिँ एकै ठाउँमा अन्तर्वार्ता लिनको लागि प्रयास गरिराखेका थियौँ, तर सकिराखेका थिएनौँ होइन। र आज दुवैजनाको फाइनल्ली भेट भएको छैन। कस्तो अहिले सँगै एउटै स्कुलमा हो या तपाईँ अरू स्कुलमै पढ्न सुरु गर्नुभयो भन्ने सुनेको थिएँ होइन, अघि पनि भन्नुभएको थियो।
हजुर, छुट्टै स्कुलमा गयो भनौँ न। अब उहाँ चाहिँ अहिले बेल्सीमा आधारभूत तहमा पढिराख्नु भयो भने म माध्यमिक तहमा पढिरहेको अहिले भनौँ न।
अहिले नेपाल माध्यमिक होइन? ए है, भनेपछि अब एक स्टेप माथि अब अर्को स्कुलमा चाहिँ कस्तो लाग्यो चाहिँ अब उहाँ सँगै पढेको होइन, सँगै अन्तर्वार्ता लिएको, सहयोग आउने बेला पनि कार्यक्रममा सँगै भएको होइन, आज चाहिँ अन्जुलाई छोडेर चाहिँ अर्कै स्कुलमा जाँदाखेरि चाहिँ अलिकति मिस कति गर्नुहुन्छ?
मिस गरिन्छ, अलि नमजा लाग्छ।
अन्जुलाई चाहिँ अब आशिष भाइ होइन, सँगै पढेको, सँगै स्कुलको भाइ होइन, उहाँ चाहिँ अब तपाईँ पढिराखेको स्कुलबाट अब अर्कै स्कुलमा जानुभएको छ होइन, कस्तो छ? नरमाइलो त पक्कै पनि लाग्यो होला होइन?
नरमाइलो लागेको छ। सँगै हुन्थ्यो पहिला, भेटिन्थ्यो, अहिले त आशिष दाइ भनेर बोल्न पनि पाइँदैन, अलि नमजै लाग्छ।
नरमाइलो लाग्छ होइन। जस्तो आशिषले उहाँ पुगिसकेपछि साथी कतिको पाउनु भएको छ?
ठिक ठिकै पाऊँ भनौँ, सबै चिनजान भए।
चिनजान सबै भएको छ है।
हजुर,
गीत गाउने साथी हुनुहुन्छ हुनुहुन्न?
हुनुहुन्छ 6-7 जना भनौँ।
6-7 जना होइन। ओके, ठिक छ। अब हामी एकछिन त अब गीत सुन्नुपर्छ, दुवैजना नयाँ प्रतिभा होइन, गीत मिठो गाउनुहुन्छ होइन, गीत सुनौँ है। सुरुमा अन्जु, त्यो एउटा गीत झिकेको थियौँ नि हामीले होइन, कर्म मेरो खोटी रहेछ, त्यसको वान लाइन सुनौँ, किनकि त्यो सबैजनालाई चाहिँ फेरि पनि एकचोटि सम्झना दिलाइदिउँ होइन, वान लाइन सुनौँ, त्यसपछि अनि हामी आज धेरै गीत गाउने।
ए हस्। कर्मै मेरो खोटी रहेछ दुखियाको हेर, हो कर्मै मेरो खोटी रहेछ दुखियाको हेर, दुःखमाथि दुःख थप्यौ कस्तो तिम्रो खेला, दुःखमाथि दुःख थप्यौ कस्तो तिम्रो खेला, कर्मै मेरो खोटी रहेछ दुखियाको हेर।
धन्यवाद।
एकदम यो चाहिँ उहाँको फर्स्ट गीत हो। दर्शक महानुभावहरू, तपाईँले मन पराइदिनु भएको छ। उहाँको अभिनय पनि अत्यन्तै राम्रो छ है। कस्तो छ उहाँको अभिनय पनि? तपाईँले गीत हेर्नुभयो नि होइन, कस्तो छ गीत अनि उहाँको अभिनय कस्तो छ?
हजुरहरूले राम्रो निकालिदिनु भयो होइन, राम्रो गाउनु भयो उहाँले नि, राम्रै भनौँ।
ठिक छ। अब हामी आशिषको गीत सुनौँ एउटा होइन। कुन गीत गाउने अब आशिषले पहिलोचोटि आज पहिलो गीत कुन?
ऐश्वर्य फिल्मको गीत भनौँ।
ऐश्वर्याको। ल ल ल,
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला धनी म होइन होला रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो तर मायाले जीवन भरिदिन सक्छु। कहाँ हुन्छ र धनको मन धनी, मनको माया पो हुन्छ मनकनी। मनको आँखा खोली मलाई माया गर, म राख्छु सधैँ तिमीलाई खुसी पारी। झरी परेको पल तिमीलाई ओत्लाउन नसकुला, तर तिमीसँगै म रुझिदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। धन्यवाद।
ओके, एकदम मिठो गीत गाउनुभयो होइन। अब अहिले पछिल्लो समयमा कति प्र्याक्टिस गर्नुभएको छ? अब गीत मात्र गाएर हुँदैन होइन, प्र्याक्टिस पनि गर्नुपर्छ। कतिको प्र्याक्टिस चाहिँ कति गरिरहनु भएको छ?
प्र्याक्टिस पनि गरिरहेको छु अनि हल्का पढाइमा पनि फोकस दिइरहेको छु।
पढाइ पनि छ होइन, पढाइ सँगसँगै अब गीत गाउनेलाई पनि अगाडि बढाउनु पर्यो होइन।
हजुर।
ओके, अन्जुलको चाहिँ अहिले के छ ठ्याक्कै गीतलाई चाहिँ कति प्र्याक्टिस गर्नुभएको छ?
अहिले चाहिँ अलि टाइम छैन गीतको लागि, किनकि अहिले यो के अरे इक्जाम चलिरहेको छ। अनि अस्ति नै चाहिँ एउटा बनाएको थिएँ, अनि त्यो बनाएर त्यत्तिकै राखेको छु, त्यसलाई केही पढाएको छैन, अहिले इक्जाम चलिरहेको नि त्यही भएर अलि।
इक्जामलाई चाहिँ बढी समय दिइरहनु भएको छ होइन।
हजुर हजुर
भनेपछि अहिले चाहिँ तत्कालकै कुराकानी गर्ने हो भने इक्जामलाई चाहिँ बढी समय दिनुभएको छ, यो गीत सङ्गीतलाई भन्दा इक्जामलाई चाहिँ बढी समय।
हजुर।
ओके, अब आशिषजी, जस्तो तपाईँले पहिलाको अन्तर्वार्तामा चाहिँ अलिकति समस्या छ भन्नुभयो होइन, जस्तो दिदीको घरमा बसिरहनु भएको छ, बुवाले चाहिँ अर्कै मम्मी ल्याएर,
ल्याउनु भएन।
मम्मी बुवाले चाहिँ काम एउटा ज्याला मजदुर गरेर चाहिँ काम गर्नुभएको छ भन्नुभयो। खासमा अलिकति तपाईँको त्यो पहिलाको त्यो अलिकति घटनालाई चाहिँ थोरै अलिकति दोहोऱ्याउन, कस्तो के के समस्या छ त्यो अलिकति।
अब समस्या त धेरै छ होइन। बाबाले अब मम्मीले जतिकै माया दिनुभयो भनौँ।
ए बाबाले जस्तो मम्मीकै कुराकानी गर्न मन लाग्यो होइन, मम्मी चाहिँ जस्तो मम्मी आफ्नै मम्मी हुनुहुन्छ कि हुनुहुँदैन, खास के हो?
हजुर। आफ्नै मम्मी हुनुहुन्छ। अनि आफ्नै मम्मी हुँदा अब सबैको घरमा के फ्यामिली प्रब्लम त हुन्छ नि, त्यस कारणले नि छुट्टिन पर्यो होइन। उहाँले छोडेर जानुभयो अनि बाबाले नै मम्मीको जति नै माया दिनुभयो मलाई, बाबाले नै माया गर्नुहुन्छ।
मम्मीले बाबाले माया, जस्तो मम्मीले चाहिँ तपाईँलाई कति वर्षको उमेरमा छोड्नु?
मम्मीले मलाई एकपटक 8 महिनाको उमेरमा छोड्नुभयो होइन। अनि त्यसपछि फेरि आउनुभएको थियो 7-8 वर्षको उमेरमा, त्यसपछि नि फेरि जानुभयो।
अलि नजिक आउनुहोस्। अनि जस्तो अहिले मम्मीसँग भेट हुन्छ
हुँदैन अब उहाँ भरतपुर हुनुहुन्छ भनी सुनेको।
सुनेको, जस्तो मम्मीलाई चाहिँ कहिले काहीँ मिस गर्छ गर्दैन?
अहिले
जस्तो मम्मीलाई भेट्न जाने होइन, भेट्न जान मन लाग्छ कि लाग्दैन? आफ्नो मम्मी जति जे गरे पनि, जति गाली गरे पनि, जति छोडेर गए पनि आफ्नो मम्मीको याद आउँछ, जन्म दिने मम्मी होइन। त्यस्तो कुनै समयमा कुनै पलमा होइन, गल्ती सबैको हुन्छ। जस्तो तिमीलाई चाहिँ अब मम्मी भनेर भेट्न जाने, मम्मी चाहिँ तिमीलाई भेट्न आउने, त्यस्तो हुन्छ भने
त्यस्तो हुँदैन। अब अरूको मम्मीले आफ्नो छोराछोरीलाई माया दिँदा होइन सम्झना आउँछ, तर
सम्झना मात्र आउँछ है, किनकि सानै उमेरमा छोड्नुभयो होइन।
हजुर
दिदीको घरमा बस्नुहुन्छ होइन, दिदी कति माया गर्नुहुन्छ?
हजुर दिदीले धेरै माया गर्नुहुन्छ, मम्मीले जतिकै माया दिनुहुन्छ दिदीले।
जस्तो अहिले पढ्नको लागि खर्चहरू यताउति सबै दिदीले बेहोर्नु भएको छ है।
दिदीले बेर्नुहुन्छ।
दिदीले चाहिँ त्यहाँ के भन्नुभएको छ? जस्तो गीत गाउनुपर्छ भाइ होइन, पढ्नुपर्छ भाइ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
पढाइलाई नि अगाडि लिएर जाऊ, अहिलेको जमानामा पढाइ नै धेरै ठुलो छ, सङ्गीतलाई पनि अगाडि लिएर जाऊ भन्नुभयो।
दुवैलाई चाहिँ सपोर्ट गर्नुभएको छ होइन।
हजुर।
ठिक छ, भनेपछि धेरै माया गर्नुहुन्छ, मम्मी नहुँदा पनि मम्मीको अभाव महसुस हुन दिनुभएको छैन दिदीले होइन।
छैन।
बाबाले पनि भेट्न आउनुहुन्छ बेला बेला।
आउनुहुन्छ।
ओके, अब अन्जु के छ, अब अन्जुको अरू के छ नयाँ नौलो अन्जुको खबर
अब सबै ठिकै छ अब भन्नुपर्छ।
अरू? अनि बुवा मम्मीको हालखबर के छ?
अब बुवा मम्मी काममा जानुभएको छ, सन्चै हुनुहुन्छ बुवा मम्मीहरू नि।
हजुर, सबै ठिक छ होइन?
हजुर।
जस्तो तिमीलाई चाहिँ अहिले के खासमा के के समस्याहरू के के छ यताउति के छ?
अहिले चाहिँ मलाई छैन, अब इक्जाम चलिरहेको छ, पढिरहेको।
पढिरह, पढाइ पनि राम्रै छ होइन?
हजुर।
ओके, हामी फेरि पनि गीत सुनौँ है। अन्जुले कुन गीत गाउने?
अघि आशिष दाइले गाउनुभएको थियो नि, आशिष दाइले गाउनुभएको थियो नि।
ए ल, ए ल ल हुन्छ, तिम्रो
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भन मान तिमी मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला धनीमा होइन होला रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु, तर मायाले जीवन भरिदिन सक्छु, म त तिमीसँग नै। धन्यवाद।
रोइदिन सक्छु होइन, मरिदिन सक्छु। ओके, ठिक छ, निकै मिठो गीत गाउनु भएन। जस्तो आशिष र अन्जुले चाहिँ जस्तो दोहोरीकै कुराकानी गरौँ होइन, दोहोरी जस्तो खेल्न सकिन्छ सकिन्न, आउँछ कि आउँदैन?
सकिन्छ।
प्र्याक्टिस गरौँ होइन, ट्राई गरौँ भन्दा रमाइलोको लागि, किनकि दर्शक महानुभावहरूलाई चाहिँ एकदम रमाइलो पनि दिउँ न त होइन, दोहोरी खेलेर होइन। त्यस्तो कुन भाकामा गाउने?
हामी पछ्यौरी।
पछ्यौरी गलबन्दी च्यातियो
गलबन्दी च्यातियो
हजुर,
अहिलेको
प्रकाश सपुतले निकाल्नु भएन।
प्रकाश सबैले गाउने।
शब्द प्रकाशजीकै शब्द हो या आफैले शब्द बनाउने के छ?
अब आफूले नि बनाइन्छ, अनि अलिअलि त्यता नि हुन्छ।
हो है, ल ठिक छ।
हजुर।
सुरुमा चाहिँ दोहोरी खेलौँ है त। सुरुमा चाहिँ कसले सुरु गर्ने?
म गरौँ।
ल ल ल, कसले? तिमीले गर्ने?
म गाउँछु।
ल ल
भयो झमक्क साँझमा राख्छु तिमीलाई यो दिलको माझमा, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हे भो भो कान्छा नगर आस मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
ल,
दुई ताला घर सुनैको औँठी छ बनमाया, के चिजको कम्ती छ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय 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 गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हे नलाउ फुर्ती सुनचाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
निकै दोहोरी एकछिन रमाइलो गरेका थियौँ दर्शक महानुभावहरू। उहाँले चाहिँ दोहोरी गाउनु भएको छ अन्जु विक र आशिष परियारले प्रकाश सपुतेको अत्यधिक हिट गीत गलबन्दीमा चाहिँ दोहोरी गाउनु भएको छ। उहाँकै शब्द है, आफैले शब्द कतिको बनाउनुहुन्छ दोहोरीमा? अब आफैले बनाउने के, जस्तो अहिले चाहिँ प्रकाशजीकै शब्दमा चाहिँ गाउनुभयो होइन, जस्तो अब अहिले आफैले शब्द बनाएर चाहिँ त्यो शब्द यता प्रहार गर्ने यता प्रहार गर्ने, त्यो कतिको आउँछ, के आउँछ हजुरलाई?
आउँछ।
आशिषलाई कतिको आउँछ कि ट्राई गर्ने के गर्ने, गाह्रो हुन्छ क्या?
पछि गरौँला नि, अर्को इन्टरभ्यूमा गरौँला।
अहिले पछि गरौँला ठिक छ, अर्को इन्टरभ्यूमा चाहिँ अझ हामी दोहोरी खेल्नुपर्छ होइन। जस्तो अन्जुले चाहिँ जस्तो अब अहिले पछिल्लो समयमा होइन गीतहरू प्र्याक्टिस गर्नुपर्छ, इक्जाम छ भन्नुभयो होइन, अब जति गीत प्र्याक्टिस गर्यो त्यति सजिलो हुने हो कि होइन, पछिको लागि पनि सजिलो हुन्छ, अहिलेको लागि पनि सजिलो हुन्छ। त्यो कतिको समय मिल्छ प्र्याक्टिस गर्नको लागि या धेरै समय पढाइलाई दिनुहुन्छ, खास के हो?
होइन, प्र्याक्टिस गर्न त समय पुग्छ। के अरे पहिला इक्जाम दिएर आउँछु, 1 बजीबाट सुरु हो, बिहान त पढ्नु परिहाल्यो, गएर इक्जाम दिएर आउँछु, फेरि अनि आएर नि एकछिन पढ्छु, अनि यसो बेलुका हो टाइम मिल्छ त्यही नि।
ठिक छ।
हजुर।
आशिषको चाहिँ के छ, अब इक्जाम पनि छ आशिषको होइन, आशिषले चाहिँ कतिको प्र्याक्टिस गर्छ के छ?
ठिकै गर्छु। अब 1 बजेबाट हो होइन, अनि 1 बजेबाट जाँच, अनि पढ्नु पऱ्यो होइन, अनि पढेपछि अनि आउँछु, आइसी एकछिन खाजा खाने बेला हल्का टाइम मिलाएर।
जस्तो अब आशिषले फेरि पनि अर्को एउटा गीत गाउनु पऱ्यो भने चाहिँ कुन गाउने? अब हामी कुराकानीको अन्तिममा छौँ होइन, अब एकुन्टा गीत सुन्नुपर्छ।
हरि लाम्सालको है त।
ओके, यता फर्केर है।
हाँस बन हाँसिदिन्छु, रो बन रोइदिन्छु, माग तिमी मसँग जे छ, माग तिमी मसँग जे छ, परानै मागे परानै दिन्छु, परानै दिन्छु। हाँस बन हाँसिदिन्छु, रो बन रोइदिन्छु, माग तिमी मसँग जे छ, माग तिमी मसँग जे छ, परानै मागे परानै दिन्छु, परानै दिन्छु। भन्दिन म आकाशको तारा जरा बनेर, भन्दिन म आकाशको तारा जरा बनेर, यो मनमा तिम्रै माया काफी छ, यो मनमा तिम्रै माया काफी छ। धन्यवाद।
ओके, अब हामी कुराकानीको अन्तिममा छौँ। अन्जुसँग पनि एउटा गीत हामी चाहन्छौँ अन्तिममा गीत थोरै एउटा कुन गाउने?
तिमी बिनाको जिन्दगी
ए ओके ओके, ल ल ल ल, ए मेरो हजुर
तिमी बाहेक भेटाएका दिनहरू मेरो आयुमा गन्दिन, तिमी बाहेक बिताएका पलहरू मेरो उमेरमा जोड्दिन, तिमी बाहेक कटाएका दिनहरू मेरो आयुमा गन्दिन, तिमी बाहेक बिताएका पलहरू मेरो उमेरमा जोड्दिन, किनकि किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन, जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन। धन्यवाद।
जिन्दगी नै भन्दैन। ओके, हामी अब छुट्टिनु पर्ने हुन्छ। जाँदा जाँदै एउटा गीत दुवैजनाले गाउने कुनै त्यस्तो गीत छ सबै दुईजनाले थाहा भएको, दुवैजनाले एउटै स्वरमा गाउन मिल्ने?
पछि एउटा नै हुन्छ।
कुन गाउने?
न त्यही काम तिमीले अहिले भर्खर गाएको।
नै भन्दैन हुन्छ। ल ओके है त, सुरु है त। ओके।
तिमी बाहेक कटाएका दिनहरू मेरो उमेरमा गन्दिन, तिमी बाहेक बिताएका पलहरू मेरो आयुमा जोड्दिन,
किनकि किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, जिन्दगी नै भन्दिन, जिन्दगी नै भन्दिन, जिन्दगी नै भन्दिन।
धन्यवाद।
ओके, एकदम मिठो गीत गाउनु भएको छ होइन। हुन्छ, समय छुट्याइदिनु भयो यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। र दुवैजनाको एक्जाम चलिराखेको छ, एक्जाम राम्रोसँग चाहिँ दिनु होला र एक्जामपछि फेरि पनि हामी कुराकानी गर्नेछौँ है। दौर दोहोरी हेर्नुपर्छ त्यसपछि है। Thank you, thank you,
thank you, welcome.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 98 452 42765, इमेल dhunganasagar25@gmail.com।